आजको पहिलो नमस्कार सम्पूर्ण ती व्यक्तिहरूलाई रहेको छ जो मर्निङ वाकको बहानामा, आजको पहिलो नमस्कार सम्पूर्ण ती व्यक्तिहरूलाई रहेको छ जो मर्निङ वाकको बहानामा यो लकडाउनको अवस्थामा मर्निङ वाकको बहाना किन नहोस्, विभिन्न बहाना किन नहोस्, अनेक बहाना गरेर लकडाउनको अवस्था सडकमा के छ, कस्तो छ, टोल छिमेकी को को छिमेकी कता हिँडेका छन्, को के के गर्दछन्, पल्लो घरको रामेले रोडमा निक्लिन पाए कि पाएन, पल्लो घरको ठुलोले रोडमा निक्लिन पाए कि पाएन, ठुले रोडमा निक्लेर आएपछि कति नै ठुलो महाभारत जितेर आए जस्तो भएको सोच्ने ती व्यक्तिहरूलाई सम्बोधन रहेको छ। हरेक ती व्यक्तिहरूलाई सम्बोधन रहेको छ। पल्लो घरको काका चोकमा गएर रोडमा पुगेर सेल्फी खिच्या देखे भने अर्को वल्लो घरको काका काकी ठुलबुवादेखि लिएर सबैले त्यो सडकमा गएर त्यसले सेल्फी खिचे, म पनि सेल्फी खिच्न जानुपर्छ भन्ने धारणा राख्ने ती व्यक्तिहरूलाई मेरो नमस्कार रहेको छ। र त्यो नमस्कार सँगसँगै बाटोमा गएर भिडियो खिचेर टिकटक बनाउने कोही व्यक्तिहरू एउटाले गएर टिकटक लकडाउनको अवस्थाको विषयमा टिकटकको बिजोग देखाउन सक्ने ती व्यक्तिहरूले ओहो त्यसले त बाटोमा गएर टिकटक बनायो, त्यो त खतरा गर्यो, त्यसले ठुलो काम गर्यो, कति नै पौरख गर्यो भनेर सम्झिने ती व्यक्तिहरूलाई सम्पूर्ण सम्बोधन रहेको छ भने साथसाथै दुई त्यान्द्रो लसुन, दुईटा त्यान्द्रो लसुन, दुईटा मुठा लसुन र दुई तिनवटा पात धनियाँको पात बोकेर तरकारी किन्न जान लागेको म भनेर लकडाउनको लागि सुरक्षाको लागि खटिएका प्रहरीहरूलाई आँखामा छारो हाल्न सफल भएँ म भन्ने ती व्यक्तिहरूलाई मेरो सम्बोधन रहेको छ। र दिनका दिन बाटोमा प्रहरीले रोक्दाखेरि लकडाउनको बेलामा तपाईँहरू नहिँड्नु होला भनेर भनिरहँदाखेरि, सम्झाइरहँदाखेरि, मानवता देखाइरहँदाखेरि चाहिँ नि दिनका दिन एकै दिनमा 1 केजी, 2 केजी, 3 केजी आवश्यक परेको आलु तरकारी, आवश्यक परेको खाद्यान्न किनेर ल्याए हुनुपर्ने ठाउँमा कोही कोही भने घरभरि महिनौभरि वर्षौभरि पुग्ने स्टक राख्ने ती व्यक्तिहरूलाई, कृत्रिम अभाव गर्ने ती व्यक्तिहरूलाई सम्बोधन रहेको छ भने कोही कोही ती टोलमा गएर सडकमा गएर उभिएको फोटो खिच्न पाए भने र वल्लो घर पल्लो घर छिमेकमा सडकमा म त सडकमा पुगेर आएँ, मैले त आज लकडाउन हेरेर आएँ भनेर देखावटी गर्न खोज्ने ती सो अफ गर्न खोज्ने व्यक्तिहरूलाई सम्बोधन रहेको छ। दिनमा एक छटाक आधी पाउ आलु किन्ने बहानामा, एक छटाक आधी पाउ प्याज किन्ने बहानामा र विभिन्न बहाना गरेर कहिले पेट काटेको छ, म अस्पताल जान लागेको, मेडिकल जान लागेको भनेर लकडाउनको अवस्था के छ, टोलमा को को वल्लो घर पल्लो घरका को को हिँडेका छन्, म पनि हिँडेको छु है भनेर मेरो पावर छ, मेरो सोर्स छ अनि हिँडेको भनेर सो कल्ड सो अफ देखाउन खोज्ने ती व्यक्तिहरूलाई मेरो सम्बोधन रहेको छ। दुई त्यान्द्रा लसुन, एउटा मुन्टा कुनै पनि सागका मुन्टा र त्यस्तै गरी दुई चार वटा पात लसुनको पात र दुई चारवटा धनियाँको पात र दुई तिन दाना आलु र प्याज झोलामा झुन्याएर लखरक लखरक हिँड्ने त्यो व्यक्तिहरूलाई सम्बोधन रहेको छ। तपाईँहरू लखरक लखरक हिँडिरहँदाखेरि आफूहरू कति नै यो देशको ठुलै व्यक्ति भएको छु म भन्ने लागेको होला। गृह मन्त्रालयले एउटा सीमित व्यक्ति र सीमित एउटा बोर्डर राखेर अति आवश्यक कार्य गर्ने व्यक्तिहरूलाई र समाजसेवीहरूलाई, विभिन्न स्वास्थ्य कर्मीहरूलाई र विभिन्न अति समाजको लागि यो अवस्थामा लड्न खोज्ने व्यक्तिहरूलाई मात्र पास दिइरहेको अवस्थामा तपाईँहरूले चाहिँ नि सडकमा पुगेर लखरक लखरक हिँड्दाखेरि चाहिँ नि म यो देशको ठुलै नै भिआइपी हुँ भनेर सोच्नु भएको छ भने मैले मात्र भनेको होइन, यो कुरा सामाजिक सञ्जालमादेखि लिएर विभिन्न क्षेत्रहरूमा आदरणीय दाजु रवि लामिछानेले भनिसक्नु भएको छ। तपाईँहरू लखरक लखरक हिँड्दाखेरि तपाईँहरू ठुलो योद्धा होइन। अहिलेको अवस्थामा तपाईँहरू लखरक लखरक हिँड्दाखेरि चाहे आलुको बहानामा होस्, चाहे प्याजको बहानामा होस्, चाहे जेसुकैको बहाना होस्, त्यो बहानाले गर्दाखेरि तपाईँको घरमा रुवाबासी हुनसक्छ र तपाईँको घरमा मात्र होइन सम्पूर्ण नेपाल अधिराज्यभर रुवाबासी हुनसक्छ। त्यसैले गर्दाखेरि आलुको बहानामा, प्याजको बहानामा, धनियाँको बहानामा, लसुनको बहानामा, चाहे मर्निङ वाकको बहानामा किन नहोस्, प्रहरी प्रशासनले पनि यो कुरा बुझिसक्नु भएको छ। उहाँहरूले मानवता देखाएर तरकारी किन्ने बहानामा दैनिक उपभोग्य वस्तु किन्न जाँदै हुनुहुन्छ भनेर मानवता देखाउनु भएको छ भने तपाईँहरूलाई आवश्यक परेका सामग्रीहरू तत्काल ल्याएर आवश्यक पर्ने एउटा कृत्रिम अभाव सिर्जना नगरिकन घरमा ल्याएर राख्नु होला। होइन भने दिनका दिन एउटा प्लास्टिकको झोलामा प्लास्टिकको झोला हल्लाउँदै र त्यो झोलाभित्र चेक गर्दाखेरि 3-4 दाना प्याज, 2-4 दाना आलु अनि दुईटा पोटी लसुन र दुईटा पात धनियाँ बोकेर हिँड्ने त्यो व्यक्तिहरूलाई म मेरो विनम्र अनुरोध रहेको छ, तपाईँले झोलामा लसुनका 2-3 पोटी लसुन होइन, 2-3 दाना आलु होइन, 2-3 दाना प्याज होइन र एक पाउ दुई पाउ एक छटा काउली र विभिन्न तरकारी बोक्नु भएको छैन। यो अवस्थामा तपाईँहरू यसरी गइरहँदाखेरि तपाईँहरूले आफू मात्र होइन आफ्नो परिवारलाई धरी सङ्क्रमणमा ल्याउने एउटा बाटो रोज्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि लकडाउनको अवस्थामा यो काललाई निम्तो दिएर घरमा बसेका बुढा वृद्ध आमा बुवाहरू, बालबच्चाहरू र आफ्ना परिवारजन इष्टमित्र सँगसँगै सम्पूर्ण नेपालीहरूलाई दुःख दिने काम नगर्नुहोला। तपाईँहरूको यो आजको बहानाबाजीले गर्दाखेरि सम्पूर्ण राष्ट्र एउटा धरापमा पर्न सक्छ, जुन उदाहरण इटली जस्तो राष्ट्रबाट हामीले सिक्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले जे छ जस्तो छ, मिठो मसिनो जे छ खाँदा हुन्छ तपाईँहरूले।
अहिलेको अवस्थामा 84 व्यञ्जन पकाएर खान खोज्ने, सामाजिक सञ्जालमा विभिन्न रिल्याक्स गरेका फोटोहरू, भिडियोहरू राखेर एक अर्कामा प्रतिस्पर्धा गर्नुभन्दा आफ्नो घरमा जे पाकेको छ, जे छ, जस्तो छ त्यो खानुहोला र सँगै बसेका छिमेकीहरूको अवस्था पनि नाजुक छ भने बरु सहयोग गरेर विभिन्न रासन पानीमा सहयोग गरेर तपाईँहरू बाँडेर खान सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि फेरि पिकनिकै गरेर भोज गरेर एउटा चौरमा बसेर 25-30 जना बसेर खानु भन्न खोजेको होइन। आफू पनि सतर्क रहेर, आफू पनि सुरक्षित रहेर टोल छिमेकीहरूलाई, आफ्ना इष्टमित्रहरूलाई र एउटा नेपालीपन भएका दाजुभाइहरूलाई, दुःख पाएका व्यक्तिहरूलाई र खाद्यान्न अभाव भएका श्रमजीवीहरूलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भने। र अर्को एउटा विनम्र अनुरोध रहेको छ, यदि काठमाडौँ उपत्यकामा तपाईँहरूको घर वरिपरि सडकमा विभिन्न पाल्तु जनावरहरू, कुकुरहरू, बिरालाहरू छोडिएका छन्, त्यो अवस्थामा हिजोको दिनमा हिजोको अवस्थामा ती घरपालुवा जन्तुहरूले नजिकका होटल रेस्टुरेन्ट खोलिरहँदाखेरि उनीहरूले खान पाएका थिए। तर अहिलेको अवस्थामा उनीहरू पनि भोकै रहेको अवस्थामा उनीहरूबाट दूरी कायम गरेर अलिक पर बसेर साँझ बिहान कुन समयमा सक्नुहुन्छ तपाईँहरूको घर छेउमा कतै आफूबाट बचेको छेका खान बढी भएका खानेकुराहरू पनि राखिदिनु होला। ती सम्पूर्ण सडकमा बसेका जनावरको लागि म पनि आवाज उठाउन गइरहेको छु। र त्यस्तै गरी केही पानी छन् भने ती सडकमा बसेका जुन हाम्रा कुकुर बिरालाहरू छन्, जुन हरेकपल्ट सडकमा बसिरहेका छन्, उनीहरूको लागि पानी पनि राखिदिनु होला। र यो विनम्र अनुरोध ती पशु पक्षीहरूलाई, सडकमा रहेका भोकै बसेका पशु पक्षीहरूलाई पनि रहेको छ भने अलिकति आक्रोश र सल्लाह सहितको यो सुझाव रहेको छ। लखर लखर हिँड्ने ती सम्पूर्ण व्यक्तिहरूलाई विभिन्न बहानामा हिँड्नुहुन्छ उहाँहरू। त्यसैले गर्दाखेरि यसरी हिँडेर यो आफू पनि सङ्क्रमित भएर अरूलाई पनि सङ्क्रमित गराएर परिवार त सकियो सकियो सम्पूर्ण देशै सकाउने काम नगर्नुहोला। अहिलेको अवस्थामा धैर्य धारण गरेर सम्पूर्ण सावधानीका उपायहरू अपनाएर सुरक्षित भएर केही समयभित्र बस्दैमा खासै मर्ने नै अवस्था आउँदैन होला। किनकि साधारणतया पानी नै खाएर पनि धेरै दिन बाँच्न सकिन्छ भने दिनका दिन घरमा भेराइटी भेराइटीका खाद्यान्नहरू ल्याएर कहिले मासु पकाएर र कहिले तरकारी पकाएर फेरि फेरि खान पर्ने अवस्था छैन जस्तो लाग्छ। र अर्को कुरा, यो अवस्थामा 4-5 जना बसेर म्यारिज खेल्ने, तास खेल्ने, त्यस्तै गरी आएर खसी ढालेर खाने अवस्था पनि मैले देखेको छैन। आज तपाईँहरू बसेर खसी ढालेर 4-5 जना व्यक्तिहरू बसेर भलाकुसारी गरेर बस्नुहुन्छ, 4-5 जना व्यक्तिहरू बसेर यस्तो भयो उस्तो भयो यस्तो गर्नुपर्छ भनेर मैले धेरैपल्ट देखेको छु। चिया पसलहरूमा, चोक चोकहरूमा र भित्रभित्र बाटोहरूमा पनि 4-5 जना व्यक्तिहरू बसेर यो यस्तोमा यस्तो गर्नुपर्छ, यस्तोमा यस्तो गर्नुपर्छ भनेर विद्वान बन्न खोज्ने ती विद्वान ज्यूहरू अहिलेको अवस्थामा तपाईँको वैज्ञानिक सिद्धान्तहरू पनि सफल हुन सक्दैन र तपाईँको ज्योतिषशास्त्र पनि सफल हुन सक्दैन। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा ज्योतिषशास्त्र र विज्ञान वैज्ञानिक बन्न नखोज्नु होला। अहिलेको अवस्थामा वैज्ञानिक बन्नुभन्दा पनि एउटा सचेत नागरिक भएर एउटा जिम्मेवारी निर्वाह गर्नुहुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की ती लखर लखर बाटोमा हिँड्ने व्यक्तिहरूलाई सल्लाह सुझाव, केही खरो भाषामा सल्लाह सुझाव दिएको छु। यसलाई उत्तम खरो भनेर नभन्नु होला, यो तपाईँहरूप्रतिको माया हो। यो माया देखाउने तरिका अलिकति फरक भएको कारण पटक पटक झोलामा दुई त्यान्द्रा लसुन, दुई तिनवटा आलु, दुई तिनवटा प्याज बोकेर घरमा रोगका पोको छिराउने, भाइरसका पोको छिराउने, झोलाभित्र भाइरस बन्द गरेर घर छिराउन खोज्ने ती व्यक्तिहरूलाई सम्बोधन रहेको छ। त्यसैले गर्दाखेरि बी अवेर, सुरक्षित रहनुहोला। केही समय हामी शान्त भएर सजगता अपनाउने हो भने वास्तवमा हामी नेपाली वीर छौँ भन्ने कुरा परापूर्वकालदेखिबाट नेपाली वीर छौँ, नेपाली वीर गोर्खाली भन्ने कुरा हामीले प्रमाणित गर्ने बेला आएको छ। इतिहासमा के भयो थाहा छैन, तर अहिलेको अवस्थामा कोरोना भाइरसबाट नेपाल सुरक्षित छ भन्ने कुरा तपाईँ हामी हरेक व्यक्तिहरूले बुझ्न जरुरी छ। यदि घरका बुजुर्गले पनि एउटा झोलामा दुई तिन ट्यान्द्रा लसुन र दुई चारवटा आलु बोकेर टोल टोलमा निक्लिने हो भने तपाईँको बालबच्चाले, तपाईँको छिमेकीले के सिक्छन् त? जसले गर्दाखेरि भोलिको अवस्थामा यसरी तपाईँको देखो सिको गर्दै र यो कम्पिटिसनको बेला होइन, यो प्रतिस्पर्धाको बेला होइन, जहाँ तपाईँ निक्लिने बित्तिकै अर्को निक्लिने, अर्को निक्लिने बित्तिकै तपाईँ निक्लिने होइन। निक्लिएका व्यक्तिलाई सम्झाउने बुझाउने काम गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।